हेलो एन्ड नमस्ते, फेरि पनि welcome back to my channel. It's me Boy John Ramdam from Speed Junkies. आमामामा धुलो त। यो यतातिरको घर चाहिँ हाम्रो ज्योति मगर दिदीको घर हो अरे। गाडी पुरा सुम्मा चाहिँ सुम भइसकेको रहेछ, तर के गर्नु हजुरलाई देखाउन पाएन कि मैले। बाइक हालत यस्तो भएको छ, ल हेर्न सक्नुहुन्छ। सो हेलो एन्ड नमस्ते, फेरि पनि welcome back to my channel. It's me Boy John Ramdam from Speed Junkies. यहाँ हुनुहुन्छ हाम्रो आशिदा, हेर्न सक्नुहुन्छ यहाँ छु म। अनि आज चाहिँ हामी फर्किँदैछौँ, त्यही भएर यहाँ गाडी कुरिरहेछौँ। भाइले चाहिँ गाडी 12 बजे आउँछ भनिरहेको थियो, गाडी खै अहिलेसम्म आएको छैन। घरती गाउँबाट आउने गाडी आउँछ भन्थ्यो, बाटो सुनसान छ, हेर्न सक्नुहुन्छ पुरै। कति बेला आउँछ गाडी? अब घरती गाउँबाट आउने गाडी आयो भने चाहिँ 12तिर आउँछ, नत्र अरू गाडी चाहिँ 2-3 बजीतिर आउँछ भन्नु थियो भाइले। तर गाडीको नामो निशान छैन। छन्ची छौ डल्लु बस्छन्, खेलिरहेछन् मान्छे। तर हेर्न सक्नुहुन्छ यहाँ गाडीको नामो निशान छैन। यहाँ चाहिँ हाम्रो भाइ हेर्न सक्नुहुन्छ, हिरो मान्छे। गाडी आउनु त आयो, गाडी आयो, यताबाट आयो नि, यताबाट गाडी आयो अरे। भर्खर हर्न बजेको सुनेको त यताबाट गाडी आयो चाहिँ यार, यताबाट आयो भन्दाखेरि द्याट भाइ झन् यार भाइ यार कहाँ हो, ड्याडीले बोलाउनु भयो त्यही भएर त नि भाइ, नत्र त अब जान मन त कहाँ कहाँ जान मन थियो, तर के गर्ने, ड्याडीले फेरि काम छ छिटो आइज भन्नुभयो, त्यही भएर। ल तल देखाउँदै गर्छु है त। हेर्नु सक्नुहुन्छ यता साइडबाट त गाडी आयो, तर उता साइडबाट चाहिँ आएको छैन। यता साइडबाट कति बेला आउँछ। ल त साथीभाइहरू हेर्न सक्नुहुन्छ, हामी भर्खर गाडीमा चढियो, ठ्याक्क गाडी आइहाल्यो। दारी जिस्काएर मलाई ऊ गाडी आयो भन्नुभएको थियो, ठ्याक्कै एकछिनपछि गाडी आइदिरहेको क्या। तर आमामा आउने बेला त गाडी सफा थियो होइन, अहिले त जस्तै क्या हेर्न सक्नुहुन्छ है धुलो, यहाँबाट यस्तो गर्दा धुलो आउँछ, यहाँ त झन् औडा धुलो छ। लास्टै पेच्चा चाहिँ यहाँ धुलो आउँछ, धुलै धुलो। हेर्न सक्नुहुन्छ धुलो, यस्तो धुलो छ, गाडीभरि धुलो धुलो छ। ल त साथीभाइहरू, अस्ति हजुरले चाहिँ अब रातिको टाइम भएर चाहिँ त्यस्तो देखाउन पाइएन, अब बल्ल दिउँसोको टाइममा हामी चाहिँ अब फर्किँदैछौँ नि। अब आज हेर्नुहोस् न त कस्तो छ भ्यू भनेर है त। हेर्न सक्नुहुन्छ गर्मी भएको छ हामीलाई, तर के गर्ने, झ्याल खोल्दा बुङ बुङ धुलो उठ्छ। चेक आउट the view है त, अब चेक आउट the view. आमामामा धुलो त त्यही पेचा यस्तो हालत भइसक्यो यार। हाम्रो दाइ चिलमा बस्नु भएको छ, धुलो खाँदै होइन दाइ। अब घर आइपुग्नु बेलासम्म कस्तो हुन्छ देखाउँछु नि त म हजुरलाई। यो यतातिरको घर चाहिँ हाम्रो ज्योति मगर दिदीको घर हो अरे। अस्ति हामीलाई रविन दाइले भन्थ्यो, यतैतिर हो क्या ज्योति मगर दिदीको घर चाहिँ, हो यही साइडतिर हो। बाटो त आमा हेर्नुहोस् त बाटो, बाबा। अहिले त यो बाटो यस्तो छ हेर्न सक्नुहुन्छ हजुरले होइन। अहिलेभन्दा तपाईँको 10-15 वर्ष अगाडि यो बाटो कस्तो होला कि, त्यो टाइममा हाम्रो ड्याडीले अपाचे 160मा, 160 कि 180 हो त्यो बाइकमा मम्मीलाई, मलाई, भाइलाई, ड्याडी यहाँ चारजना एउटा बाइकमा यसरी लिएर हिँड्नुहुन्थ्यो क्या। हामी पहिला घरती गाउँ बस्ने ठाउँ हो, घरती गाउँ भन्ने ठाउँ बसेको नि त हो, त्यो टाइममा त्यस्तरी लिएर हिँड्नुहुन्थ्यो। घरती गाउँदेखि दाङ पुग्दाखेरि तपाईँको चोखो 12-15 घन्टा लाग्थ्यो कि हामीलाई, त्यस्तै लिएर हिँड्थ्यो ड्याडीले। ड्याडीले घरतीको जान त भन्नुभएको थियो अस्ति चाहिँ, तर केही काम बस चाहिँ अब फर्किन पऱ्यो। ठिक छ, अब नेक्स्ट टाइम भएछ भने नेक्स्ट टाइम स्योरली यो भ्लगमा चाहिँ घरती गाउँको भ्लग पनि आउँछ है त। बाटो हेर्नु त आमामामा, अहिले पिच छ र यस्तो भएको छ नि, तर त्यही पनि कच्ची भएको बेला झन् कस्तो होला कि सोध्नु न आफै। योभन्दा 2 वर्ष अगाडि चाहिँ प्रशान्त म राते भएर आएको बेला चाहिँ पुरै ध्वस्तै थियो यो बाटो, पिच बनेको थिएन, पिच बन्ने क्रममा थियो। अहिले चाहिँ पिच बनाएर छ, तर अझै ठिक ठिकै भएको छ, राम्रो भएको छ। हेर्नुहोस् त भ्यू, आमामामा दामी हो नि त होइन। हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले दबाहा भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ दबाहा, दवन, दबाहा होइन दवन भन्ने ठाउँ हेर्न सक्नुहुन्छ। सिटको हालत हेर्न सक्नुहुन्छ, यहाँ अन्टी बस्न पनि भयो त सिटै यस्तो भइदियो हेर त, खतरा पनि हेर बिचरा अन्टी बस्नु खोजिरहनु भएको थियो नि, ट्याक्क बस्न पनि भयो, सिटै भ्यात्त गइदियो क्या।
यो के हो? पहाडको गाडी, पहाडको गाडी यस्तो हुन्छ। अरूभन्दा नि हजुरको हो यो जुन हो यो ठाउँ छ नि, यो ठाउँ चाहिँ फोटोसुटको लागि, भिडियोग्राफीको लागि दामी। हेर्नुहोस् त आमामा क्या दामी छ। दाइ यदि हामी बाइकमा आएको भए नि यो ठाउँमा ट्याक्क फोटो खिच्न, भिडियो खिच्न दामी हुन्थ्यो नि। हेर न, हेर न माथि यस्तो बबाल छ नि, दामी छ यो ठाउँ चाहिँ। फोटो भिडियो खिच्नको लागि दामी हुन्थ्यो कि यो ठाउँ। ल फोनमा हेर्नु होला, फोनमा देखाउँछु भने त। यो होलेरी बजार भइहाल्यो, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि तलदेखि गाडी गइरह्यो नि, त्यहाँदेखि चाहिँ हजुरको स्वर्गद्वारीतिर जान्छ। यो चाहिँ हजुरको होलेरी बजार भइहाल्यो, हेर्न सक्नुहुन्छ ट्याक्क। हामी चाहिँ अब एकैछिन तल जान लागिरहेको छौँ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यही हो गाडी, हाम्रो सिट चाहिँ ऊ यही हो, हाम्रो सिट चाहिँ यही हो, यही हो होलेरी बजार हेर्न सक्नुहुन्छ। जाने ल, यो चाहिँ आइहाल्यो प्युठान महानी, प्युठानबाट गाडी काठमाडौँ जाने, हेर्न सक्नुहुन्छ ट्याक्क। भर्खर झरेको थियौँ होइन, यहाँ फेरि भर्खर हिँडिहाल्यो गाडी यार। हेत के छ नानीलाई हेर्न सक्नुहुन्छ, क्युटी नानी, उता अर्को क्युटी नानी। अब दाइको र मेरो प्लान चाहिँ ट्याक्क हजुरको कहिले भनेपछि फागुन त सुरु भइसक्यो अरे होइन, फागुनको लास्ट लास्टतिर ट्याक्क गुराँस फुल्ने टाइम हुन्छ नि, त्यो बेला चाहिँ आउने कुरा चाहिँ छ के अरे। हेरौँ, let's see. अब ड्याडी ममले दिनुभयो भने चाहिँ बाइक दिनुभयो भने बाइकमा आउनु कुरा छ क्या, गाडीमा चाहिँ लास्टै भेजा क्या होइन। बाइकमा चाहिँ ट्याक्क भ्यू इन्जोय गर्दै, भ्यू त गाडीमा नि इन्जोय गरिन्छ, तर बाइकमा चाहिँ छुट्टै एक्सपिरियन्स हुन्छ नि त। ट्याक्क गुराँस फुलेर हुन्छ त्यो बेला दामी तरिकाले ट्याक्क आउने सोचेको क्या दाइको मेरो चाहिँ। Let's see, हेरौँ के हुन्छ। ड्याडी ममले दिनु भने चाहिँ हामी अवश्य आउँछौँ है त। धन्न मैले पावर ब्याङ्क लिएर आएको थिएँ र सजिलो भयो यार। थेत, पहिला आउँदा फेरि कस्तो के, हामी जुन दिन आयौँ त्यो दिनबाट लाइन जान सुरु भएको, 2-3 दिन बस्यौँ, बिच बिचमा आउँछ अनि फेरि जान्छ कि, त्यस्तो तनाव भएको थियो कि, त्यही भएर सेफ्टी पहिले लिएर आएको थिएँ। सुन्तला आयो, हेर्न सक्नुहुन्छ, दाइले सुन्तला पोख्दै हुनुहुन्छ। अब ट्याक्क लाएर खाने सुन्तला, राइड इन्जोय गर्ने हो नि। दाइले पोख्न नसकेर मलाई दिनुभएको छ, फोक न फोक, ल्याउ न। कहाँ त यतिकै स्ट्रगल त गर्नु पऱ्यो नि त अनि। हेर्न सक्नुहुन्छ होलेरीबाट पनि गाडी हिँडिसक्यो। अब ऊ त्यो बाटो छ नि, ऊ त्यो बाटो त्यहाँ छेकिदियो होइन, ऊ त्यो बाटो छ नि, ऊ त्यो बाटो चाहिँ हजुरको प्युठान अनि हजुरको स्वर्गद्वारी जान्छ कि ऊ यो बाटो चाहिँ ट्याक्क। अब चाहिँ सुन्तला खाइदिने।
दामी छ यार।
दामी छ यार। लोकल अर्ग्यानिक सुन्तला, अर्ग्यानिक सुन्तला साथीभाइहरू। यो सब हजुरको गुराँसको फुल, गुराँसको बोट हो क्या। यो बाटोमा पछि गुराँस फुल्यो भने यस्तो बवाल देखिन्छ, गुराँस गुराँस ट्याक्क दामी देखिन्छ हो। प्लान छ आउने, तर ड्याडी ममले दिनुभयो भने चाहिँ आउने हो है। हामी चाहिँ आएर ट्याक्क हजुरहरूलाई चाहिँ देखाउने हो मोटो भ्लगिङमा। साथीभाइहरू हेर्नुहोस् त, अब झ्याल खोलौँ भने चाहिँ धुलो धुलो आउँछ, त्यही भएर झ्याल बन्द गरेर भिडियो बनाइरहेको छु। आमा औडा धुलो उडेछ, पुरा कच्ची बाटो छ नि त, त्यही भएर उता अगाडि बाटो त आमा खतरा छ नि त फेरि होइन। बाइकमा आउनु पाएको भए छुट्टै रमाइलो हुन्थ्यो कि अझ। गाडीमा आएको छ नि, त्यही पनि रमाइलो त रमाइलो भएको छ। धुलो औडा के यार, यो बाटो हेर्नुहोस् त, यस्तो हजुरको यो बाटो राम्रो त राम्रो, पिच बनाएको छ, सबै राम्रो छ होइन, तर यो चाहिँ धेरै जस्तो यस्तो ट्रक स्रक हिँडेर चाहिँ अलि यहाँ चाहिँ अलि यस्तो ढुङ्गा खानी छ क्या, खानी छ एउटा, त्यहाँदेखि सिमेन्ट यताउता बनाउनको लागि चाहिँ ढुङ्गा सुङ्गा लगाउने गर्दछन्। हो, त्यही कारणले गर्दा यो धेरै ट्रक हिँडेको कारणले गर्दा चाहिँ यो यस्तो बाटो भएको, यो चाहिँ त्यही भएर हो। खोल खोल। हेर्न सक्नुहुन्छ, अब चाहिँ हामी ओह्रालोतर्फ लाग्दैछौँ। गोराई बजार तलतिर पर्छ नि त, यो हजुरको होलेरी चाहिँ माथितिर पर्छ क्या, अलि हाई हाई एलिभेटमा पर्छ। त्यही भएर हामी चाहिँ अब ट्याक्क अस्ति आउँदाखेरि चाहिँ उकालो थियो, अब ओह्रालो लाग्दैछ हामी चाहिँ ट्याक्क। तर यो बाटो त कहिल्यै नबन्ने भयो यार। थेत, पहिला जमानामा 10-15 वर्ष यस्तो अगाडि हिँड्ने बेला पनि यो बाटो यस्तै थियो, अहिले पनि यस्तै छ।
त्यही हो, मेन भनेको त्यही ट्रक सक हिँड्ने भएर हो, नत्र त बाटो राम्रो हो। है, कस्तो भइरहेको एक्सपिरियन्स?
निद्रा लागिरहेछ।
निद्रा लागिरहेछ।
बाटो देखेर।
बाटो देखेर। आमामामा, ओ my God, बाटोको हालत त डेन्जर छ यार। अस्ति त राति आउँदा फेरि त्यस्तो मान्नेन, तर अहिले दिउँसो त बाटो त बेजा छ यार। छ्या, हेर्नुहोस् त बाटो, आमामा, यस्तो यस्तो टिप्पर हिँडेर हो क्या बाटो बिग्रेको, नत्र बाटो राम्रै छ नि। ऊ त्यस्तो त्यस्तो कार पनि आउने गर्छ, सानो सानो कारहरू। तर बाटो त सही हो, बाइकमा हिँड्ने बेला एक्सट्रिम हुन्छ, एक्सट्रिम राइड। धुलो त उडा उडिरहेछ यार, धुलो त फेरि छ्या, के भनेर। ल त साथीभाइहरू हेर्न सक्नुहुन्छ, भर्खर we have landed in Ghorai. दाइको हालत यस्तो भएको छ, भाइको हालत पनि देखाउ त, फोन पक्र त। ल हेर्न सक्नुहुन्छ, नुवागाउँ गएको हामी चाहिँ नुवागाउँबाट फर्किँदा यस्तो हालत भएको छ पुरा। हेर्नु त धुलो त आमामामा डेन्जर, हातमा त्यस्तै छ, यता त्यस्तै छ, कपाल त्यस्तै छ, धुलै धुलो भइएछ। त्यही हो, जाम अब यसो अटो सटो हेर्नु, तुलसीपुर चोकसम्म जाऊँ क्यारे, अनि त्यसबाट त्यहाँदेखि चाहिँ गाडी जति पनि घरतिर गएर त्यस्तै पिचकारी हान्दै त हामीलाई भन्ने हो कि। अहिले चाहिँ हामी यसो नास्ता सास्ता खान आएको छौँ। नास्ता सास्ता खान अनि त्यसपछि घरतिर लाग्ने, त्यही हो। हालत हेर्न सक्नुहुन्छ यस्तो भएको छ, धुलै धुलो धुलै धुलो, कपाल यस्तो भएको छ, डेन्जर यार। सक्नुहुन्छ हामीले चाहिँ चाउमिन मोमो भनेको छौँ, मोमोको सुप चाख्नु त कस्तो भएको छ?
पिरो।
चाउमिन पिरो छ, मोमोको सुप चाख्नु कस्तो छ? How is the soup? मिठो छ नि? ल मोमो पनि आइसक्यो। अघि नै 400 रुपियाँ फिर्ता लिनु थियो, मैले पनि बिर्सेँ, दाइले पनि बिर्सेँ। म स्वाट्ट यता आइयो नास्ता बस्यो भर्खर मलाई ए 400 रुपियाँ लिन्थ्यो नि यार गाडीवाला त फिर्ता लिन्थ्यो, बल्ल यता आयो दाइ जानुभएको छ फिर्ता लिन्छ है। अब हेरौँ त मान्छे भेट्न मन चाहिँ लिनु चाहिँ, नत्र अब खुस त्यही हो। दाइले पैसा लिएर म ठ्याक्क ठ्याक्क गाडी जानु लागेको छ, ठ्याक्कै पैसा लिएर आउनु। दाइ यार फिर्ता लिन्थ्यो नि भाइ, सम्झाउनु पर्छ नि भनेर चाहिँ तपाईँले सम्झाउनु पर्ने नि दाइ यार गर्नुभएको छ। दाइले फेरि हाँसेर पैसा दिएछ दाइलाई, पैसा पाइयो क्या। अब नास्ता पानी पनि भइसक्यो, सुप खाँदैछु, अब नास्ता पनि भइसक्यो। ट्याक्कै यहाँबाट अटो लिकन ट्राफिक चोक जाने, ट्राफिक चोकभन्दा पनि त्यहाँ तुलसीपुर चोक जाने, अनि त्यसपछि गाडी चढ्ने घरतिर फुस। अब अटो चढेको थियो र अब चाहिँ सिधै तुलसीपुर चोक जाने। हेर्न सक्नुहुन्छ गाडी पनि चढिसक्यो। यो गाडी चाहिँ लमही घोराइदेखि बालुङ जाने गाडी छ, चढियो। अब चाहिँ यसमा घर। त साथीभाइहरू we are finally landed in Sisania. हेर्न सक्नुहुन्छ हामी चाहिँ घर आइसकेको छौँ। बल्ल ट्याक्क दामी सनसेट देखिरहेको छ, हेर्न सक्नुहुन्छ। त्यही हो, ड्याडले यहाँ कुर्दै हुनुहुन्छ हामीलाई, हेर्न सक्नुहुन्छ। ए पप्पी पप्पी ढोका रे। ल पप्पी आऊ आऊ पप्पी आऊ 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 आऊ, बच यहाँ बच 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 यहाँ पप्पी बच बच बच। पुण्य पप पुण्य बुन्टु पुण्य बुन्टु पुण्य छानु बुन्टु यहाँ खुट्टामा ढोकर बस भाग्यमानी बस। पप्पी दादा नमस्ते गर है, नमस्ते गर है, नमस्ते गर, नमस्ते गर पप्पी, नमस्ते गर। त साथीभाइहरू आफ्टर मेनी डेज 2-3 डेज पछि सबैजना।